उहाँ आफू नभन्ने, उहाँको अर्को एउटा विनय बस्नेतबाट हाम्रो विरुद्धमा विभिन्न प्रचारबाजी गर्ने। हामीहरूले के बुझ्यौँ भने यसमा चाहिँ ज्ञानेन्द्र शाहीजीले यो रोक्न सक्नुहुन्थ्यो, उहाँले रोक्नु भएन कि सागैमा हिँड्नुहुन्छ। अब नेपालका लागि नेपालीको विरोध पनि गर्ने अनि सँग पनि बस्ने, यो पनि भएन। प्रमुख अभियन्ता जो साथी सँगै बसेका छौँ नि, धेरैवटा पार्टी पुटी फेरि मिल्न पनि सकिन्छ, उहाँहरू हार्नुहुन्छ। तर मान्छे यति दिलदार मान्छे हो, यति तपाईँको हिम्मतवाला मान्छे हो, यति चाहिँ आजै गर्ने मान्छे अहिले गरिहाल्ने, त्यो यति बढी चाहिँ त्यो हौसलावाला मान्छे हो, त्यस्तो मान्छे कमै भेटिन्छ। त्यो उहाँको गुणको प्रशंसा गर्नै पर्छ। यति 27 वर्षमा आफ्नो घर ब्याहार त्यागेर उनी पनि सिए जागिर खान सक्थे, व्यापार गर्न सक्थे, नगरिकन ज्यान हत्केलामा लाएर हिँडे नि, के का लागि? देशका लागि हो नि। त्यसैले उनको विचारलाई, मतलब उनको जुन भावनालाई कदर गर्नै पर्छ।
तपाईँले भन्नुभयो मित्रतामा केही पनि फरक आएको छैन। उहाँसँग मैले टेलिफोन संवाद गरेको थिएँ, उहाँ त्यो कुराकानीका क्रममा दार्चुलामा छु भनेर भन्नुभएको थियो। त्यो सामान्य त्यो मानवता भन्ने चिज पनि मैले भेटिनँ भन्ने ढङ्गले उहाँले भन्नुभयो, ताकि मलाई पटक पटक पिटियो होइन, म घाइते भएँ, मैले यति बेला मुद्दा खेपिराखेको छु, मुद्दा चलिराखेको छ, म घाइते अवस्थामा।
होइन
यो हुँदाखेरि त्यो उहाँले नै प्रयोग गरेको शब्द सौतेलो बाउको जस्तो, बाउले पनि यतिसम्म गर्दैन भनेर उहाँले यो शब्द प्रयोग गर्नुभयो।
होइन होइन होइन, यहाँ कस्तो समस्या, हजारजना ज्ञानेन्द्र शाही जन्माउँछ अहिले देशभरि। ज्ञानेन्द्र शाही 17 वर्षदेखिका ज्ञानेन्द्र शाही जस्ता यस्तो राम्रो फर्स्ट क्लास बोल्ने मान्छे छन्, हामी त युवालाई उठाउँछौँ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपालका लागि नेपाली अभियानका एकजना अभियन्ता ज्ञानेन्द्र शाही, जसलाई नेपालका लागि नेपाली अभियानका तर्फबाट प्रमुख अभियन्ता, संयोजक लगायतले धन्यवाद दिँदै अब उपरान्त उहाँ नेपालका लागि नेपाली अभियानमा नरहेको र उहाँका काम गतिविधिका प्रति नेपालका लागि नेपाली अभियानको समर्थन नरहेको भनेर विज्ञप्ति आयो। जब यो विज्ञप्ति आयो, त्यो विज्ञप्ति आइसकेपछि हामीले ज्ञानेन्द्र शाहीसँग पनि कुराकानी गऱ्यौँ, जो कुराकानी यहाँहरूले कतिले हेरिसक्नु भएको होला, कति हेर्दै हुनुहुन्छ होला। यदि नहेर्नु भएको भए हेर्नका लागि हामी अनुरोध गर्दछौँ। योभन्दा अगाडिको भिडियो ज्ञानेन्द्र शाहीको अन्तर्वार्तासँग सम्बन्धित छ र यति बेला चाहिँ हामी ज्ञानेन्द्र शाहीलाई किन अभियानबाट निष्कासित गरेको, ज्ञानेन्द्र शाही यो अभियानमा अबदेखि हुनुहुन्न भनेर विज्ञप्ति निकालेको भनेर नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता बालकृष्ण नेउपानेसँग कुराकानी गर्दैछौँ। म बालकृष्ण नेउपानेलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, आराम।
आराम हुनुहुन्छ? तपाईँहरूले त ज्ञानेन्द्र शाहीलाई निकालेको भनेर ठ्याक्कै त्यो शब्द त छैन, यद्यपि अब उपरान्त उहाँ यो अभियानमा रहनुहुन्न भनेर विज्ञप्ति निकाल्नु भयो, के गरेको यस्तो?
अब यो के हो भने हामीहरूले निकालेको होइन, हामीहरूले पहिले यो नेपालका लागि नेपालीमा राजावादी पनि आउन पाउने, गणतन्त्रवादी पनि आउन पाउने भन्ने मान्यता राख्यौँ। अनि धेरै देशभरि जाँदाखेरि धेरै नागरिकले के भने भने यो त दुईटा त एक्सट्रिम कुरो हो, एकअर्काको मेलै नखाने, कि तपाईँहरू गणतन्त्रवादी भन्नुहोस् कि राजतन्त्रवादी भन्नुहोस्, राजावादी होइन राज संस्थावादी। अनि हामीहरूले मिटिङमा यो प्रस्ताव राख्यौँ। प्रस्ताव राख्दाखेरि हामीहरूको अझ हाम्रो एउटा परम्परा कस्तो थियो भने हाम्रो एउटा सल्लाहकार समिति भन्ने छ। हाम्रो बिचमा कुनै निर्णय गर्नु पर्यो, कुनै नीति निर्देशन दिनु पर्यो, वैचारिक कुरो गर्नु पर्यो भने चाहिँ त्यो सल्लाहकार समितिले निर्णय गर्छ भनेमा हामीहरूले निर्णय गरेर चिठी सल्लाहकारलाई पठायौँ। हामीहरूले गणतन्त्र, राजतन्त्र, मतलब चाहिँ यो सक्रिय राजतन्त्र, संसद अन्तर्गत राजतन्त्र, स्थायी संरचना, गणतन्त्र के बोल्दाखेरि चाहिँ उचित हुन्छ भनेर रायमा त उनीहरूले व्यापक रूपमा छलफल गरेर हामीहरूलाई एउटा राय दिनुभयो। रायमा के भन्नुभयो भने नेपालका लागि नेपाली राजनीतिक अभियान हो भने यसले राजतन्त्र र गणतन्त्रको विषयमा क्लियर गर्नुपर्छ र यसले क्लियर गर्दाखेरि अहिलेको परिस्थिति हेर्दा यो सिस्टम असफलतातिर गएको, गणतन्त्र नेपालीलाई लागि बोझ भएको हुनाले संसद अन्तर्गत रहने, संसदले अनुमोदन गर्ने र एउटा संस्थाको रूपमा राज संस्था रहनुपर्छ भन्ने कुरो राय आयो। त्यो रायमा यस्तो यस्तो राय आयो। अब हामीहरूले यो दुईवटा कुरामा त क्लियर गर्नु पर्यो। अब हामीलाई जनताले नागरिकले पनि यो क्लियर गर भनौँ। हामीहरूले चाहिँ हाम्रो सल्लाहकार समितिमा राय पठाउँदाखेरि उनीहरूले पनि तपाईँहरू क्लियर गर्नुपर्छ, यो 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 गर्दा राम्रो हुन्छ भनेपछि अधिकांश मान्छे चाहिँ संसद अन्तर्गतको संसदले अनुमोदन गर्ने एउटा चाहिँ एकताको प्रतीक, राजनीतिक अधिकार प्रयोग गर्न नपाउने। अझ त्यहाँ त के पनि छलफल भयो भने एउटा राजाका 5वटा, दुईवटा छोरा 3टा छोरी रहेछन् भने ती 5 मध्ये जसलाई पनि संसदले राजा बनाइदिन सक्ने
भनेको नेपालका लागि नेपाली अभियानका अन्य अभियन्ताहरूको होइन, राज संस्थाका पक्षमा त्यो मत रह्यो तर ज्ञानेन्द्र शाहीको रहेन, त्यो भएर तपाईँहरूले उहाँलाई अब नराख्ने निर्णय गर्नुभयो।
रह्यो रहेन होइन नराख्ने भन्यो। अनि त्यसपछि हामीले सल्लाह गऱ्यौँ, एनएच साईजीलाई के भन्यो भने एउटा सङ्गठनमा अल्पमतको विचार पनि हुन्छ, तपाईँ बहुमतको विचार मान्नुहोस्, तपाईँ यसलाई नेपालका लागि नेपाली गणतन्त्रै हुनुपर्छ। मेरो चाहिँ म चाहिँ गणतान्त्रिक धारको मान्छे हुँ, तर चाहिँ बहुमतले निर्णय गरेको कारणले म मान्छु, तर म कोसिस नेपालका लागि नेपाली गणतान्त्रिक हुनुपर्छ भन्नुहुन्छ भने पनि हामी साथै बसौँ भन्दाखेरि उहाँले होइन, यो गणतन्त्रै बाहेक अर्को विकल्प छैन, म चाहिँ गणतन्त्र राजतन्त्रको कुरो भनेर आउन सक्दिनँ, म युवा हुँ, मसित जोस छ। र एउटा कस्तो हुन्छ भने हामी पञ्चायतकालमा भन्थ्यौँ 30 वर्षसम्म कम्युनिस्ट भएन भने त्यो मान्छे नै होइन अरे, 30 वर्ष पछाडि अनि त्यो काङ्ग्रेस हुन थाल्छ अरे, अनि 45-50 पुगेपछि चाहिँ अनि चाहिँ फेरि यो चाहिँ देश रहनुपर्ने, धर्म संस्कृति रहनुपर्ने, राष्ट्र रहनुपर्ने भन्ने विचारमा जान्छ। र सायद उहाँको यो चाहिँ उमेरको ग्रुपले पनि सुरुमा त अलिक कडै कुरो गर्छ, गणतन्त्र भने अलिक कडै कुरो हो, त्यसैले उहाँ गणतन्त्रमा फेरि बिचमा के पो थाहा छैन, बिचमा एकताल धेरै इन्टरभ्यूमा आउनुभयो, उहाँले त क्लासै लिएको तपाईँको फेसबुकमा, यो प्रत्यक्ष राज संस्था र सक्रिय राजा र स्थायी संरचनाको फरक, यो स्थायी संरचना भनेको चाहिँ तपाईँको संसदले अनुमोदन गर्ने, यो पनि गणतन्त्रै हो। अहिलेको विद्या भण्डारीलाई संसदले अनुमोदन गरेपछि राष्ट्रपति भयो, ती राजा स्थायी
भनेको उहाँले पनि एक हिसाबले स्वीकार्नु भएको थियो होइन?
स्वीकार्नु भएको थियो, बिचमा उहाँले आफ्नो विचार परिवर्तन गर्नुभयो र विचारलाई जसले पनि सम्मान गर्नुपर्छ। फेरि एकजनालाई मानौ ज्ञानेन्द्र शाहीजीको विचारले यो देश मुक्त भयो, भ्रष्टाचार नियन्त्रण भयो, सुशासन भयो, देशमा जम्मै धनी सम्पन्न भए, 80 लाख मान्छेले रोजगार पाए, 80 लाख मान्छेले भोटिङ राइट पाए, शिक्षा र स्वास्थ्य चाहिँ स्वीकार भयो भने त्यो परिस्थिति आयो भने हामी पनि त्यतै जान सक्थ्यौँ। तर अहिले हामीहरूले के देख्यौँ भने गत 10-12 वर्षको अनुभव हेर्दा यो सिस्टम, यो व्यवस्था, यो गणतन्त्र असफलतातिर गयो,
हुन्छ, गणतन्त्र या राज संस्था यसका विषयमा केही बेरपछि हामी यहाँसँग थप जिज्ञासा राखौँला। तपाईँले एउटा भन्नुभयो ज्ञानेन्द्र शाही यो अभियानमा रहिरहन नसक्नुको कारण र हामीले उहाँलाई एक हिसाबले अहिले त्यो शब्द प्रयोग नगरे पनि तपाईँहरूको विज्ञप्तिमा धन्यवादसहित जुन विदा गर्नुभएको छ त्यसको कारण भनेको एक त विचारमा विमति रह्यो होइन, उहाँले राज संस्था नमान्ने कुरा गर्नुभयो भनेर भन्नुभएको छ।
विगतमा
यो कुरामा उहाँसँग पनि हामीले यो विषयमा कुराकानी गरेका थियौँ। एउटा कुरा त यहाँले भनेको र उहाँले भनेकोमा मिल्यो, सँगै अर्को कुरा उहाँले के भन्नुभएको छ भनेदेखि जुन अभियन्ताहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कुरा र अभियन्ताहरूको सम्पत्ति छानबिन गर्ने कुरा चाहिँ मैले महत्त्वका साथ राखेको थिएँ, ताकि नेपालका लागि नेपाली अभियानले पञ्चायतकाल यताका सबैको सम्पत्ति छानबिन गरौँ भनेर भनेको हो। त्यसमा मैले चाहिँ हाम्रै अभियानका अभियन्ताहरूबाटै त्यो छानबिन सुरुवात गरौँ न भनेर भने यसमा उहाँहरूको बेमती रह्यो, उहाँहरू सहमति जनाउनु भएन, त्यो भएर म रहिरहन सकिनँ भन्ने खालको जुन अभिव्यक्ति दिनुभयो।
होइन, यो सुरुमा यो प्रश्न उठेको हो, सुरुमै यसको समाधान हामीहरूले गऱ्यौँ। अब हामी अहिले सरकारमा छैनौँ, हामी सार्वजनिक जवाफदेहीका पदका मानिस होइनौँ। अब सार्वजनिक जवाफदेहीका पदमा नभएपछि हामी भोलि कुनै भन्नुहोस् न राजनीतिक पदमा नियुक्ति भयौँ, जनताले हामीहरूलाई पत्यायो भने हामी चाहिँ जुन हामी नागरिक आयोग बनाउँछौँ भन्यौँ, त्यो नागरिक आयोग बनाएपछि पहिले हाम्रो चाहिँ छानबिन गर्दै है, त्यो चाहिँ त्यतिखेर चाहिँ त्यो लिगल बढी हुन्छ, त्यसले ऐनले त्यो अधिकार पाउँछ। अहिले यो हामीहरूले हाम्रो सम्पत्ति कसले छानबिन गरिदिने? हाम्रो सम्पत्ति छानबिन गर्ने एजेन्सी त छैन। त्यसैले हामीहरूले यसमा सहमति के गरेका थियौँ भने जब हामी राज्यमा जाँदा चाहिँ पहिले आफ्नो जचाएर जाने, यसमा उहाँ सहमत भएर यो लामो समय चलो, यो प्रश्न उठेको थिएन। अब अहिले हिजो पनि प्रश्न उठेको होइन।
अब यो किन उहाँले यो प्रश्न उठाउनु भयो, खैर त्यो आफ्नो ठाउँमा छ, त्यो नराम्रो कुरो पनि होइन। तर हाम्रो चाहिँ के हो भने उहाँसित
उहाँले यो कुरा सम्पत्ति, अभियन्ताहरूको सम्पत्ति सार्वजनिक गरौँ, सम्पत्ति विवरण र छानबिन गरौँ भनेर उहाँले भन्नुभयो होइन? त्यसो भए
होइन, सुरुमा यो प्रश्न उठेको हो। सुरुमा हामीहरूले सम्पत्ति छानबिन गर्ने, आयोग बनाउने, के बनाउने भन्ने धेरैवटा कुरा उठायौँ यो गठन हुँदाको अगाडिका कुरा। पछि चाहिँ हाम्रो सहमति के हो भने कसले छानबिन गरिदिने त हाम्रो?
तपाईँहरूले यति त गर्न सक्नुहुन्छ नि होइन, जुन सम्पत्ति विवरण सार्वजनिक गर्न सकिन्न?
होइन, सार्वजनिक गर्न सकिन्छ, तर एकछिनलाई भन्नुहोस् न, हामी राज्यका को मान्छे हौँ त? हामी राष्ट्र अभियन्ता
तपाईँहरू अभियन्ता, ताकि जस्तो अभियन्ताहरूका सन्दर्भमा पनि बेला बखत प्रश्न उठ्छ कि जस्तो तपाईँहरू अभियन्ता, अभियानका नाममा विभिन्न ठाउँबाट पैसाहरू आउँछ र ल्याउनु पनि हुन्छ होला, र त्यो चाहिँ अहिले कुम्ल्याउने र पछि जो सार्वजनिक गर्छौँ भन्दा त्यति यो ठिक भएन भनेर पनि भनिरहनु भएको छ कतिपयले।
होइन होइन, यसमा हामीहरूले के भनेका छौँ भने जस्तो हामीहरूलाई विभिन्न मान्छेले हाम्रो नारा जुलुस भएकै दिन, सभाकै दिनमा पनि तपाईँहरूलाई पैसा दिन्छु, बाहिर बाहिर बाटोमा हिँड्दा पनि तपाईँहरूको आन्दोलन राम्रो छ, म सहयोग गर्न सक्छु, अहिले पैसा दिन्छु भन्छन्। हामीहरूले के भन्नु, नगर्नुहोस्। हामीहरूले एउटा तपाईँको हाम्रो फेसबुकमा, हाम्रो चाहिँ वेबसाइटमा दुईवटा ब्याङ्कको खाता राखेका छौँ र त्यहाँ के भनेका छौँ भने जति पैसा आउँछ हरेक महिनाको 14 गते र 29 गते आएको पैसाको विवरण पनि दिन्छौँ र भएको खर्चको पनि विवरण दिन्छौँ। र अहिलेसम्म हामीहरूले 5 पैसा कसैसित उठाएको छैन। त्यो त के हो भने राज्यले हेर्न सक्छ र हामीहरूले चाहिँ बडा पारदर्शी साथमा
तर तपाईँहरूलाई आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न अप्ठ्यारो किन त त्यसो भए?
होइन अप्ठ्यारो त्यसको कुनै अर्थै बाँकी रहेन।
अर्थ त रहन्छ नि, ताकि जो अभियन्ताहरू जसले अभियान सञ्चालन गरिरहनु भएको छ, अभियान सञ्चालन गर्दाका दिनसम्म, आजका दिनसम्म हाम्रो सम्पत्ति यति छ होइन, भोलिका दिनमा धेरै कमायो, यो गर्यो ऊ गर्यो भनेर आरोप लाग्न सक्छ।
होइन, एउटा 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 के छ भने नि, होइन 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 होइन, एउटा के हो भने हामी अभियन्ता मात्रै नभएर हामी व्यावसायिक मान्छे, हामी व्यवसाय गर्ने मान्छे, व्यवसायबाट दुई पैसा कमाएर रोजगार पनि गर्नुपर्छ, अभियान पनि चलाउनुपर्छ।
त्यो भएर अभियानमा लाग्दैखेरि नै हामीले सार्वजनिक गऱ्यौँ भनेर भन्दा अझ राम्रो होला नि।
अब हाम्रो जुन भन्यौँ नि अहिले हामी त दैनिक एकछिनलाई म अभियन्ता मात्रै भएर बिहानदेखि बेलुकासम्म यो व्यवसाय छोडिदिएर हिँडे भए तपाईँको प्रश्न ठिक थियो। तर हाम्रो व्यवसाय गरेको कारणले दुई पैसा हामी आर्जन गर्छौँ, यही आर्जनबाट अभियान चलाउनुपर्छ। दिनभरि चाहिँ कमायो अनि त्यहाँबाट लगेर खर्च गरो। त्यसैले हामीहरूले जम्मै साथीभाइ सहमति के हो भने यो अहिले प्रासङ्गिक हुनु चाहिँ हल्का हुन्छ कि एकैचोटि। जस्तो भन्नु न, पदमा बसेको मान्छे त यहाँ सम्पत्ति विवरण दिँदैनन्, सार्वजनिक गर्दैनन्, निस्किँदाखेरि पनि भन्दैनन्। र अहिले चाहिँ हाम्रो यो अलिक बढी उत्ताउलो हुन्छ कि यो जनताले पत्याउँदैनन् कि भन्ने हिसाबले यो हल्का हुन्छ भनेर हामीहरूले यो काम नगरेको। उहाँको पनि यसमा सहमति थियो, सहमति नभएको होइन। र पछि उठ्दै होइन, अहिले किन उठाउनु भयो, उहाँको विचार हो, यो विचारलाई सम्मानै गर्नुपर्छ।
भनेपछि तपाईँहरू त्यो सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्न तयार हुनुहुन्न।
होइन, हामी छलफल गर्छौँ, फेरि छलफल गर्दा फेरि गरौँ न त भन्ने हो भने के आपत्ति भयो र?
तर ज्ञानेन्द्र शाहीले के भन्नुभयो भने यही विषयमा मुख्य विमति रह्यो भनेर भन्नुभयो।
होइन होइन, उहाँको गत 6 महिनादेखि, 6 महिना होइन, यो अभियान सुरु हुनुभन्दा अगाडिको चाहिँ यो स्टेज थियो। जब अभियान सुरु भएपछि चाहिँ हामीहरूले के सहमति गऱ्यौँ भने जब हामी राज्यमा जान्छौँ र आयोग बनाउँछौँ, अघि मैले भने त्यो आयोगबाट पहिले हाम्रो छानबिन गर्छौँ, छानबिन गरेपछि ल ठिक। र हामी त के हो भने राज्यमा बसेका होइनौँ।
यति बेला हुन त यहाँ मैले यो विषयमा यहाँसँग दुई तिनवटै जिज्ञासा राखिसकेँ। यति बेला सार्वजनिक गर्दा बिग्रिन्छ चाहिँ कि, ताकि
होइन, एउटा के हुन्छ, होइन यस्तो हुन्छ, के हुन्छ भने बढी हल्का हुन्छ कि हल्का भनेपछि बेकार यो जनतालाई बेकुफ बनाउन अरू कसैले गर्दै नगरेको यो अप्रासङ्गिक कुरो हो यो।
कसरी हल्का हुन्छ? तपाईँहरू झन् फरक देखिनुहुन्छ, जनताले झन् विश्वास गर्छ कि तपाईँहरूलाई।
होइन फरक, तर हामी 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 होइन होइन, जनताले विश्वास गर्न पनि सक्छन्, यो त हल्का कुरो हो भन्दैन पनि छन्। खै त्यो विषय हामी छलफल गर्न सक्छौँ,
जस तपाईँहरू सार्वजनिक गर्नका लागि तयार चाहिँ हुनुहुन्छ, व्यक्तिगत रूपमा भन्दैन न, ल छलफल एउटा विषय हो होइन, तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
होइन छलफल गर्न सक्छौँ, तयार गर्नलाई कुनै आपत्ति छैन। तर पहिले के हो भने हाम्रो संस्थागत निर्णय हुनुपर्छ। संस्थागत निर्णय पहिले गोप्यता पनि धेरै हुन्छ। यहाँ सरकारका कुरा त लाछाप लारा पेस गर्छन् सरकारमा, त्यसका पछाडिका 50वटा कम्प्लिकेसन आउन सक्छन्। यहाँ अहिले त के हो भने जम्मै लुट्ने खाने नै चलिरहेका हुन्छ नि, त्यसले 50वटा कम्प्लिकेसन ल्याउँछ। र त्यस विषयमा हामी छलफल गर्नु कुनै गलत काम हो यो गर्नै नहुने भन्ने होइन, त्यो गर्न सकिन्छ। र त्यही कुरो उहाँले भने भए आपत्ति थिएन, तर यो चाहिँ उहाँले नयाँ कुरो भनिदिनु भयो,
भनेपछि यसमा चाहिँ जे हो त्यो कुरा उहाँले भन्नु भएन।
भन्नु भएन।
तपाईँहरूलाई पछिल्लो समयमा सामाजिक सञ्जालमा व्यापक नै तपाईँहरूका प्रति आक्रोश पोखिएको छ, कतिको हेर्नु भएको छ सामाजिक सञ्जाल छैन के छ कुनै होइन। ज्ञानेन्द्र शाही अब यो अभियानमा हुनुहुन्न भनेर एक हिसाबले उहाँलाई निष्कासित गरेको जुन विज्ञप्ति एक हिसाबले जुन तपाईँहरूले सार्वजनिक गर्नुभयो, त्यो पछि विशेष गरी तपाईँ बालकृष्ण नेउपाने र डाक्टर सुरेन्द्र भण्डारीका प्रति चाहिँ व्यापक आक्रोश देखिन्छ। त्यो आक्रोश व्यक्त गर्नेहरूलाई के भन्नुहुन्छ?
अब त्यो स्वाभाविक हो। फेरि मान्छेले एउटा कस्तो थियो भने त्यो स्वाभाविक हो, मान्छेले एक हुनुन् जो यो अभियानलाईबाट जनताले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षालाई केही तलमाथि हुन्छ कि भन्ने उहाँहरूको अपेक्षा ठिक हो। तर समस्या कस्तो भयो भने ज्ञानेन्द्र शाहीजीलाई हामीहरूले यो अभियानमा राख्नका लागि 2-3 महिना हामी अरू गतिविधि नगरेर यसैको पछाडि मात्रै कुद्यौँ, धेरै कोसिस गऱ्यौँ र अब एउटा निष्कर्षमा तपाईँको पुग्नुपर्ने बेला आयो। पुग्नुपर्ने बेला आउँदाखेरि उहाँलाई पनि अब यो के हो त यो, अब जब विचारै मिलेन भने काङ्ग्रेस कम्युनिस्ट हुन सक्दैन, कङ्ग्रेस कम्युनिस्ट काङ्ग्रेस हुन सक्दैन भनेपछि आफ्नो बाटो लाग्नु पर्यो भनेर उहाँलाई हामीहरूले उहाँले गरेको, उहाँ फेरि राम्रो मान्छे, उहाँलाई यो देशले ठुलो चाहिँ तपाईँको सम्मान गर्नुपर्छ, ठुलो अपेक्षा छ नागरिकको। भोलि पनि हामी एक हुन सक्छौँ। हिजो गिरिजा र शेरबहादुर फुटे, फेरि एक भए। हिजो चाहिँ नेकपा र माले फुटे, फेरि एक भए।
एक हुन सक्छौँ, एक हुन सक्छौँ भन्नुभयो, कति सल्लाहमै यो देखावटी नौटङ्की त होइन फेरि?
अब त्यो चाहिँ होइन। अब भोलि फेरि भन्नुहोस् न, उहाँले एउटा दुईवटा सम्भावना हुनसक्छ।
ताकि कतिपयले जस्तो कतिपयलाई के पनि लागिरहेछ र कतिपयले के पनि भनिरहेछन् भने यति बेला नेपालका लागि नेपाली अभियानको चर्चा पनि थिएन, मिडियातिर पनि आएको थिएन, यसो चर्चाका लागि केही गरौँ न त भनेर आपसी सल्लाहमै गरायो कि भनिरहेछ।
अब त्यो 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 मतलब त्यो चाहिँ हदै भयो। त्यति कुरो चाहिँ उही माओवादीका 41 मध्ये माग जस्तै भयो। माग चाहिँ राख्दै राखौँ, पछि पुरा नगरौँ ल, गरे नगरे जे हुन्छ भनेर पछि सत्तामा आउँदा पुरा गर्नु भएर नि हामी त्यो लेभलको झुट कुरो हामी गर्दैनौँ। यो कुरो वास्तविक हो। तर उहाँ र हाम्रो बिचमा मित्रतामा केही पनि फरक आएको छैन।
तपाईँले भन्नुभयो मित्रतामा केही पनि फरक आएको छैन। उहाँसँग मैले टेलिफोन संवाद गरेको थिएँ, उहाँ त्यो कुराकानीका क्रममा दार्चुलामा छु भनेर भन्नुभएको थियो। त्यो सामान्य त्यो मानवता भन्ने चिज पनि मैले भेटिनँ भन्ने ढङ्गले उहाँले भन्नुभयो, ताकि मलाई पटक पटक पिटियो होइन, म घाइते भएँ, मैले यति बेला मुद्दा खेपिराखेको छु, मुद्दा चलिराखेको छ, म घाइते अवस्थामा।
होइन
यो हुँदाखेरि त्यो उहाँले नै प्रयोग गरेको शब्द सौतेलो बाउको जस्तो, बाउले पनि यतिसम्म गर्दैन भनेर उहाँले यो शब्द प्रयोग गर्नुभयो।
होइन होइन होइन, यहाँ कस्तो समस्या भयो भने, होइन मित्र, समस्या कस्तो भयो भने उहाँ आफू नभन्ने उहाँको अर्को एउटा विनय बस्नेतबाट हाम्रो विरुद्धमा विभिन्न प्रचारबाजी गर्ने।
अनि कसरी मित्रवत भनेर भन्नु?
हामीहरूले के बुझ्यौँ भने यसमा चाहिँ ज्ञानेन्द्र शाहीजीले यो रोक्न सक्नुहुन्थ्यो, उहाँले रोक्नु भएन कि साँगैमा हिँड्नुहुन्छ। अब नेपालका लागि नेपालीको विरोध पनि गर्ने अनि सँग पनि बस्ने, यो पनि भएन। प्रमुख अभियन्ता जो साथी सँगै बसेका छौँ नि, सँगै बसेका मान्छेको एकअर्काको मार्का हेर्नु पर्यो। जहाँसम्म उहाँलाई मुद्दा लाग्यो, मुद्दा अहिले पनि हामी गर्न तयार छौँ। उहाँको चितवनमा मुद्दा उहाँको चाहिँ केही मान्छेलाई थुनेको छ, चाहिँ तपाईँको चाहिँ सुर्खेतमा मुद्दा लागेको छ, त्यो हामी गर्छौँ। उहाँलाई पहिले सर्वोच्च अदालतबाट छुटाएकै हो हामीहरूले, यत्रो औषधि उपचार गऱ्यौँ, फेरि ती आफ्नो ठाउँमा छन् र उहाँलाई हामीहरूले नगरेको होइन, चाहिने भन्दा बढी नै गऱ्यौँ हामीहरूले। र अहिले चाहिने भन्दा बढी गरेको परिणाम पनि हुनसक्छ। हामीहरूले के हो भने अरू यत्रो भन्नु न, म अब 60 प्लसको मान्छे, उहाँ 27 वर्षको मान्छे, हामीहरूले उहाँलाई नेता बनाएर हिँडेका। हामी जम्मै नेता पहिले हामी बोल्थ्यौँ, अन्तिममा ज्ञानेन्द्र शाहीजीलाई बोल्न दिन्थ्यौँ। त्यो उदारता देखाएको कारणले पनि ए मैले त जे गरे पनि हुँदो रहेछ, जे भन्ने पनि मान्दा रहेछन्, मैले त यिनीहरूलाई चाहिँ डोर्याएर हिँड्न सक्दो रहेछु भन्ने अलिकति उहाँलाई बढी चाहिँ हौसला पनि भयो कि हामीहरूले। अब हामी त अलिक बढी कपालै फुलेको छ, अलिकति बढी हामीहरूले भोटै बढी फलाएका छौँ, धेरै कुरो हामीहरूलाई जानकारी पनि छ। र एउटा कस्तो थियो भने यो युवा पुस्ता र चाहिँ तपाईँको यो अनुभवी पुस्ताको एउटा राम्रो चाहिँ तपाईँको यो समायोजन थियो यहाँ। तैपनि हामीसित थुप्रो मान्छे युवा आएका छन्, फेरि युवा जोड्छौँ। युवा बेगर त यो देश निकास हुँदै भने ज्ञानेन्द्र शाहीजीको मान्छे जस्ता मान्छे चाहिन्छ यो देशमा। तर के हो भने खैर विचार चाहिँ जुन फरक भएको कारणले त्यो विचार लिएकोमा हाम्रो कुनै पनि दोष उहाँप्रति गुनासो छैन।
तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, चाहिने भन्दा बढी गऱ्यौँ कि भनेर होइन। जस्तो एकताका ज्ञानेन्द्र शाहीका प्रति कसैले त्यो आरोप पनि लगाएको थियो, जस्तो उहाँले चाहिँ यो अभियानका तपाईँहरू जो प्रमुख अभियन्ता जो जो हुनुहुन्थ्यो, उहाँले त्यो मासिक जो मलाई जिउनका लागि पनि केही पैसा चाहिन्छ भनेर उहाँले भन्नुभएको थियो र केही त्यो दिएको पनि हो भनेर पनि यो कुरा आएको थियो। तपाईँहरूले त्यति बेला त इन्कार गर्नुभएको थियो कि त्यो पनि केही हो?
होइन होइन, उहाँलाई जस्तो समस्या कस्तो छ भने यहाँबाट कहीँ जानु पऱ्यो, खर्च त हुन्छ, बसबाट तिर्नु पऱ्यो, प्लेनबाट तिर्नु पऱ्यो, उहाँ जानु पऱ्यो, त्यो स्वाभाविक कुरो हो यो। र उहाँले के भने हामीलाई तलबको रूपमा हामीहरूले भने होइन, खर्च त छ नि, डेरा भाडा तिर्नुपर्छ, बिरामी हुने भयो खर्च हुन्छ, अब घरमा औषधि उपचार गर्नुपर्छ खर्च हुन्छ, त्यसका लागि त्यो स्वाभाविक कुरो
भनेको उहाँको त्यो जीविकोपार्जनका लागि दैनिकी का लागि चाहिँ तपाईँहरूले केही दिनुभएको थियो पैसा?
हो। त्यस्तो थिएन। उहाँ आफै आफै पनि तपाईँ सक्षम मान्छे हो, आफै व्यापार गर्नुहुन्थ्यो, सुर्खेतको खातापिता मान्छे हो, ठकुरी बाबु साहेब हो उहाँ। त्यसैले त्यो अवस्था उहाँको थिएन। त्यस्तो के हो भने खानै नपुग्ने त्यो कुरो होइन। र अब सँग साथ हिँड्दाखेरि त कहिले उहाँले खर्च गर्नुभयो, कहिले हामीहरूले खर्च गऱ्यौँ, कहिले उहाँले माइकको तिर्नुभयो, कहिले हामीहरूले तिर्यौँ, कहिले प्लेनको भाडा उहाँले तिर्नुभयो, कहिले मैले हामीहरूले तिर्यौँ। त्यसमा हाम्रो खासै ठुलो गुनासो होइन
भनेपछि मुख्यतः तपाईँहरूको यही विचार राज संस्था या गणतन्त्र भन्ने विषयमा हो।
हो। यो मूलमा समस्या यसैमा आयो।
तर मैले टेलिफोनमा यहाँहरूकै यो अभियानका संयोजक डाक्टर सुरेन्द्र भण्डारीसँग कुरा गरेको थिएँ, उहाँले डिसिप्लिनको कुरा गर्नुभएको छ। कस्तो डिसिप्लिन उहाँमा ठिक भएन भन्नुहोस् त?
अब त्यो चाहिँ अलिकति तपाईँको अराजक अभिव्यक्ति जस्तो धेरै मान्छेले देशभरि हामी गयौँ, उहाँप्रतिको मान्छेको मतलब आत्मीयता त्यत्तिकै थियो, तर यही कुरो शिष्ट भाषामा सभ्य भाषामा बोल्न सकिन्छ नि। धेरै मान्छेले यो गुनासो गरे। हामीले बारम्बार उहाँलाई भाषा सुधार गर्नु, धेरै सुधार पनि गरेका थियो उहाँले, भाषा सुधार गरिदिनुहोस् है। तर समस्या के हो भने अब उहाँ जुम्लाको मान्छे, त्यहाँको त्यस्तै खालकै भाषा छ, त्यसलाई मान्छेको स्वाभाविक रूप पनि नानीदेखि लानेका बानी छुट्दैन, तर उहाँले यो सुधार गरिसकेका थियो। तर आम जनताको गुनासो चाहिँ धेरै चाहिँ कडा बोल्छ, धेरै चाहिँ मान्छेलाई चाहिँ तपाईँको उ गर्छ र यसलाई शिष्ट बनाउनुपर्छ। शिष्ट कुराबाट, नरम कुराबाट जति जनता आकर्षित हुन्छन्, कडा कुरोबाट आकर्षित हुँदैनन् भन्ने
तर मान्छेहरू त व्यापक ज्ञानेन्द्र शाहीकै कारणले नेपालका लागि नेपालीप्रतिको त्यो आकर्षण बढेको जस्तो पनि त देखिन्थ्यो नि, होइन?
हो। त्यो सही हो, फेरि त्यो सही हो। किन सही हो भने उहाँ जस्तो युवाले यो अभियानमा लाग्नुभयो, उहाँसित जोड्नुभयो, हामीहरूले त्यो मौका पनि उहाँलाई दियौँ। अब त्यो कडासँग हिँड्नुभयो, बोल्नुभयो, जनता आकर्षित, नरम कुरोभन्दा अलिक कडै कुरो सम्झे मान्छेले अपेक्षा गर्छ। त्यसैले यो अभियानलाई हामीहरूले लेखेकै पनि छौँ नि त, ठुलो योगदान छ है, योगदान कम भएको होइन। तर समस्या के हो भने विचारमा फरक आएपछि विचारलाई चाहिँ मार्न दिनु हुँदैन। उहाँको विचारलाई हामीहरूले पनि ए छोडिदिनुहोस् यो विचार भनेर भन्न सकेनौँ।
तपाईँ अझ खुलेर भन्दैन न, यो राज संस्था गणतन्त्र भन्ने यही विषयले मात्र यो ज्ञानेन्द्र शाहीलाई तपाईँहरूले निकाले
ठ्याक्कै यही विषय निकालेको होइन, हाम्रो विचार फरक भएको, विचार फरक भयो, आफ्नो बाटो लाग्यौँ भन्नु न, आफ्नो बाटो लाग्यौँ भन्नु न।
होइन त? शब्द जेसुकै प्रयोग गर्नुहोस् त तपाईँहरूको कुरा हो। यद्यपि आफ्नो बाटो शब्द जेसुकै प्रयोग गरे पनि
सँगै हिँड्छ नि एउटा बटुवा, जब एउटा इन्डिङ पोइन्ट आउँछ बाटो टुट्छ, एउटा बटुवा अरू केही पनि छैन, केही पनि छैन।
अरू केही नै होइन, होइन, केही होइन। भोलिका दिनमा ती कुराहरू खोल्दै खोतलिँदै जान्छ कि जाँदैन?
ठिक छ, त्यो त आउन सक्छ, अब हो भने आउँछ नि, त्यसमा के हामीहरूलाई आपत्ति छ र? र त्यसैले एउटा भन्नु होइन होइन होइन, हामीहरूले त अहिलेसम्म भनेकै छैन, म फेरि त्यस्तो भन्ने मान्छे पनि होइन।
तपाईँहरूले नै भोलिका दिनमा चाहिँ ज्ञानेन्द्र शाहीको यस्तो थियो उस्तो थियो अरू भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
र अन्तिममा उहाँसित हाम्रो सहमति के भएको छ भने व्यक्तिगत लान्छना कसैले नलाउने है। तपाईँ र हाम्रो बिचमा सैद्धान्तिक समस्या आयो, अब यो सैद्धान्तिक समस्यामा एकअर्कालाई शङ्का गर्दा यो राम्रो हुँदैन, यसले अरू ठुलो समस्या निकाल्छ, त्योभन्दा आफ्नो बाटो लागौँ। र यथार्थ भन्नुहोस् न, एउटा सँगै हिँडेर खायो बटुवा, एउटा पूर्व गाउँ जान्छ, एउटा पश्चिम गाउँ जान्छ, आखिर तपाईँको त्यो सँगै हिँडेको मान्छे पनि तपाईँको मन बाँधेर भए पनि आफ्नो बाटो त लाग्नु पऱ्यो नि, नभए त दुइटै एउटै बाटो त हिँड्न सक्दैन।
तपाईँहरू राजावादी नै हो भनेर जस्तो तपाईँ हुनुभयो होइन, डाक्टर सुरेन्द्र भण्डारी हुनुभयो, राजावादी नै हो भनेर धेरैले भनेकै हुन् र तपाईँलाई पनि पटक पटक यो नेपालका लागि नेपाली चाहिँ तपाईँहरूले अन्तत पुर्याउने र निर्णय गर्ने यो राज संस्था चाहिन्छ भनेर भन्ने नै हो। तपाईँहरूले यो कुरा किन ढिला भन्नुहुन्छ, अहिले किन भन्न सक्नुहुन्न भनेर हामीले निकै पहिला यो प्रश्न गरेका थियौँ। त्यति बेला जिब्रो चपाएर कुरा गर्नुहुन्थ्यो ताकि तपाईँहरूले ज्ञानेन्द्र शाही जस्ता मान्छेहरूलाई प्रयोग गर्नका लागि मात्रै थियो।
होइन, त्यो हामीहरूले समेट्नु थियो। होइन होइन, उहाँलाई हामीहरूले कन्भिन्स गर्दै थियौँ, बिचमा कन्भिन्स पनि हुनुभयो, उहाँले नै क्लास लिनुभयो, उहाँले तपाईँसितैकै इन्टरभ्यूमा हो हामी राज संस्थावादी चाहिँ हो, राजतन्त्रवादी होइन, राज संस्थावादी, स्थायी संरचना संसदले अनुमोदन गर्नुपर्छ। र उहाँले त क्लासै कसरी लिनुभयो भने राज संस्था र तपाईँको स्थायी संरचनाको फरक के हो भन्ने पनि क्लास लिनुभयो, 2-4 दिन फेसबुकमा प्रत्यक्ष प्रसारणै गर्नुभयो। तर अहिले बिचमा आएर उहाँको अलिकति विचारमा परिवर्तन आयो, त्यो विचारबाट अलिकति
तपाईँहरू क्लियर नै हुनुहुन्थ्यो यो राज संस्था नै अन्तत हामीले भन्ने राज संस्था नै हो भनेर ज्ञानेन्द्र शाही पनि कन्भिन्स हुनुहुन्थ्यो।
कन्भिन्स हुनुहुन्थ्यो।
तपाईँहरूले ए राज संस्था भन्ने विषय पहिले किन नभनेको? तपाईँहरूले किन पहिला चाहिँ जिब्रो चपाएर कुरा गरेको?
होइन सुरुमै भयो, होइन यो होइन स्थानै भनेको त्यो राष्ट्र अहिले पनि हामी त स्थायी नै संरचना भन्दैछौँ, कहाँ राष्ट्र संस्था भनेका छौँ र यो मोडलको बुद्ध होइन राजा भन्ने बित्तिकै मान्छेले पञ्चायत खालको राजा, पञ्चायत खालको राजा हामी बुझाएको छैनौँ।
कहिले भन्नुभयो स्थायी संरचना भनेर भन्नुभयो होइन? अघि भन्नुभयो नि तपाईँले नै राज संस्था।
मैले बारम्बार भनिरहेको छु, यो एक्सट्रिम खालको गणतन्त्र र एक्सट्रिम खालको राज संस्था राजतन्त्र यो होइन। यसका मध्यममार्गी फ्युजन गरेर गणतन्त्रको पनि गुण भएको र चाहिँ राज संस्थाको पनि गुण भएको, एउटा जसले यो देश बचायो, जसले यो देश एकीकरण गरो, यहाँ ल्याइ पुर्यायो, र अहिलेका पूर्व राजा ज्ञानेन्द्रको कुरो गरौँ, जसले नेपाललाई एकछिन म अलिकति अलिकति भन्छु, यो 62-63 सालको आन्दोलनमा भारतले भुटानको प्रस्ताव ल्याएकै हो, पछि पनि आयो।
ठिक छ, मैले रोकेँ, हामीसँग धेरै समय पनि छैन।
त्यो प्रस्ताव मानिदिएको भए नेपालको हालत अहिले के हुन्थ्यो र यी नेता अहिले कहाँ हुन्थे? र बारम्बार त्यतिखेरका सुरक्षा निकायका मान्छेले अहिले पनि भन्ने गरेका छन्, राजासित भेट हुँदाखेरि एक थोपो पनि मान्छे मारेर मलाई राज्य गर्नु छैन है, 19 जना मान्छे मार्दा उनले गद्दी छोडिदिए। अहिले किडनीको बिरामी, के बिरामी के बिमारी हस्पिटल हुँदा पनि प्रधानमन्त्री त्याग्न कोही तयार छैन। यति मन्त्री त्यागे, मन्त्री भए 12, 20-22 महिना त्याग्दाखेरि प्रधानमन्त्रीलाई गाली गरेर हिँडे, जो उहाँले चाहिँ तपाईँको विदाई भोजमा बोलाउँदा पनि एउटा पनि गरेनन्। त्यो त कमसेकम गरेनन् नि पूर्व राजाले।
तपाईँहरूले हिजोका दिनमा चाहिँ हामी राज संस्था नै हो है, हामीले चाहेको, हामीले गर्न खोजेको, हाम्रो यो अभियानको त्यो अभिष्ट चाहिँ हाम्रो यही हो भनेर किन नभनेको हिजोका दिनमा?
होइन भनेको हामीले स्थायी संरचना अहिले पनि भन्दैछु, पहिले पनि यही भन्दैछु, अहिले पनि फरक छैन।
ताकि आज
अहिले मैले जे तपाईँसित अहिले सुरुदेखि बोल्दैछु, अहिले पनि हामी स्थायी संरचनामै छौँ। स्थायी भनेको संसदले अनुमोदन गरेको राज संस्था
अब चाहिँ तपाईँहरू खाँटी राजावादीहरूको सङ्गठनका रूपमा नेपालका लागि नेपालीलाई,
होइन, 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 राजावादी होइन। अहिले पनि हामी गणतन्त्र र राज संस्थाको फ्युजन बिचमा यो हेड अफ the स्टेटमा गणतन्त्रको गुण पनि हुनुपर्छ, यो हेड अफ the स्टेटमा राज संस्थाको गुण पनि हुनुपर्छ। गणतन्त्रको राज संस्थाको गुण कसरी? पृथ्वीनारायण शाहको वर्ष सन्तान। गणतन्त्रको गुण कसरी? संसदबाट अनुमोदन। अहिले विद्या भण्डारी भनौँ न, अहिले विद्या भण्डारी संसदबाट अनुमोदन भएर राष्ट्राध्यक्ष हुनुभयो।
ठिक छ, राज संस्थाको मोडलको विषय एउटा भयो।
भोलि पूर्व राजा अथवा चाहिँ पृथ्वीनारायण शाहका वंश सन्तान संसदबाट अनुमोदन भयो भने त्यो गणतन्त्र भएन। नरोत्तम सिंहानुक कम्बोडिया कम्युनिस्टले ल्याए नि, किन ल्याए? राजा नल्याएको भए यो त्यस कम्बोडिया रहने थिएन भनेर ल्याए। अहिले कम्बोडिया धेरै माथि भएको छ। अहिलेलाई मानौँ सिक्किम राजा बिदा गरेको कारणले देश सिद्धियो, त्यो राजा बिदा नगरेको भए कमसेकम देश त रहने रहेछ। अलिकति टाढा हेऱ्यौँ हामी, अर्को उदाहरण दिन्छु म तपाईँलाई, अफगानिस्तान। त्यो जाहिर शाहलाई ननिकालेको भए अहिले कति हजार कति लाख मान्छे मरे अफगानिस्तानमा, मर्नु पर्थ्यो। नेपाल अहिले त्यही अवस्था जाँदैछ। अर्को म भन्दैछु, यो सिस्टम र यी अहिलेको सत्तारूढ दलले नेपाललाई अफगानिस्तान बनाउँदैछन्। नेपाल अफगानिस्तानतिर जाँदैछ। अमेरिका र चीनको द्वन्द्व, यो अमेरिका र चीनको द्वन्द्वलाई चाहिँ तपाईँको निराकरण गर्न सक्ने र यसलाई समाप्त गर्ने हैसियत कसैसित छ भने नेपालको स्थायी संरचना मात्रै छ।
अब जेस तपाईँले जो फ्युजन भनेर भन्नुभयो, गणतन्त्र र राज संस्थाको फ्युजनका रूपमा, जस अब चाहिँ तपाईँहरू नेपालका लागि नेपाली अभियान अब चाहिँ राज संस्था फर्काउनका लागि क्रियाशील अभियान, क्रियाशील
त्यसले मात्रै यी तिनवटा देशलाई ब्यालेन्स गर्न सक्छ। त्यही होइन, क्रियाशील भनेको स्थायी संरचना हो, राज संस्था होइन, राज संस्था तर स्थायी संरचना संसदको मोडलको। कमल थापाले भने जस्तो राज संस्था भने होइन हामीहरूले, त्यहाँ पनि बुझ्नुपर्छ जरुरी। मान्छेले राजा भन्ने बित्तिकै पञ्चायतको राजा बुझ्छ होइन, हामी राजा भनेको जापानको राजा, बेलायतको राजा, नर्वेको राजा।
जस राजा नेपालका लागि नेपाली अभियान अब चाहिँ राजा चाहने एउटा अभियान हो, शक्ति हो, होइन?
राजा भनेको मतलब नाम जे राख्नुहोस्, यो मोडलको गणतन्त्रका गुण पनि भएको र राज संस्थाको गुण पनि भएको, बिचको मध्यम मार्गी। यो एक्सट्रिमबाट बचाउनुपर्छ, एक्सट्रिम राजावादीबाट पनि बचाउनुपर्छ। केही नेपालमा छन् सडकमा राजावादी, एक्सट्रिम राजावादी, त्यो एक्सट्रिम राजावादी पनि नेपालमा उचित हुँदैन। एक्सट्रिम यो मोडलको गणतन्त्रवादी पनि हुँदैन, बिचको मध्यम मार्गी, हामी यो मध्यम मार्गीमा छौँ।
कतिपयले तपाईँहरूलाई ज्ञानेन्द्र शाहीलाई तपाईँले युज एन्ड थ्रो गर्नुभयो भनेर पनि आरोप लगाइरहेछन्।
त्यत्रो भन्नुहोस् न, सिए पढ्नुभएको केही विषय बाँकी होला, त्यत्रो बुझ्नुभएको मान्छे हामीभन्दा धेरै राम्रो भाषण गर्नुहुन्छ, हामीभन्दा धेरै राम्रो बुझ्नुहुन्छ, त्यस्तो मान्छेलाई हामीले कसरी त्यसै गर्न सक्छौँ?
के साता अघिसम्म हामीहरू बिच केही पनि विमति छैन होइन यस्तो भनेर खुबै पत्रकार सम्मेलन गर्नुभएको थियो त, अनि त्यति बेला किन ढाँटेको, जनतालाई किन ढाँटेको त्यति बेला?
गऱ्यौँ, तर अब सके त्यतिखेर समस्या थिएन, होइन त्यतिखेर समस्या थिएन, अब प्रकट भयो, बिचमा समस्या थिएन, उहाँ हाम्रै लाइनमा आउनु होइन, त्यतिखेर भन्दा होइन, त्यतिखेर भन्दा पनि तपाईँकै इन्टरभ्यूमा उहाँले भनेको छ, हामी तिनजना बसेको इन्टरभ्यूमा भनेको छ, अरू विभिन्न इन्टरभ्यूमा भनौँ, यो बिचमा उहाँको विचारमा फरक किन आयो थाहा भयो, हामी पनि भन्न सक्दैनौँ, त्यसले भविष्यले
थियो अरे तपाईँहरू बिच समस्या थियो, तर यस कतिपयले के पनि भन्यो भने तपाईँहरूले ज्ञानेन्द्र शाहीलाई चाहिँ त्यो बलिको बोको जस्तो बनाएर विभिन्न ठाउँमा कुटाई खाने ज्ञानेन्द्र शाही उहाँलाई अगाडि सारिदिनु भयो र कतिपयले त यतिसम्म आरोप लगाए कि तपाईँहरू एक खालको फरक ढङ्गको त्यो योजना पनि बनाइरहनु भएको भनेर पनि आरोप लगाइदियो तपाईँहरूलाई।
होइन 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 होइन, एकछिनलाई भन्नु न, त्यहाँ कसले कुटो भन्ने कुरो त देखियो चितवनमा। उहाँ हामीले मुद्दा हालेका छौँ सुर्खेतमा प्रहरीलाई, त्यो चाहिँ जुन तपाईँको यातनाको मुद्दाको कारणले ती प्रहरी बढुवा भएका छैनन्। यस्तो गलत कुरो भन्नु हुँदैन। र नेपालमा हाम्रो समस्या के छ भने हामी जे पनि बोलिदिइहाल्छौँ, त्यो बोलिदिनु हुँदैन, त्यसलाई आधार र कारण चाहिन्छ। सँग साथमा हिँडेका मान्छेलाई कसैले त्यो गर्न सक्छ? त्यो पनि हाम्रो बुताको काम हो। हामी कार्यक्रम गर्न गयौँ, पुलिस आएर कार्यक्रम गर्न दिएन, त्यहाँ मान्छे पनि हिँड्न दिएन, दुईजना मान्छे हिँड्न दिँदैन त। हाम्रो माइक लिएर गयो, तुल लिएर गयो, कर्फ्यू जस्तो लाग्यो। हामी चाहिँ होटलमा आएर यसरी त ज्यादा भयो, संविधानले नागरिकको मौलिक हक बोल्न लेख्न पढ्न चाहिँ अभिव्यक्ति स्वतन्त्रता छ, यो सरकारले हनन गरौँ भनेर त्यहाँ आयौँ। अरिगाल त्यहाँ आएर चाहिँ हामीहरूलाई कुटपिट गर्न आए। त्यसै बिचमा चाहिँ ज्ञानेन्द्र शाहीजी त्यहाँ आएर फिर्किँदाखेरि उहाँलाई तिनीहरूले भेटेर आक्रमण गरे।
तर अभियानका क्रममा जति पनि कुटाई भनौँ न, हातपात जो भयो ज्ञानेन्द्र शाहीमाथि नै भयो, अरूप्रति भएन।
होइन, उहाँ चाहिँ कस्तो भयो भने होइन यस्तो भयो, यस्तो होइन, यस्तो भयो, हामी चाहिँ अलिकति होइन यस्तो छ, होइन होइन यस्तो, हामी चाहिँ अलिकति शिष्ट बोल्थ्यौँ, हामी कुरो त त्यही बोल्थ्यौँ, अलिक अब बुढा पुराना पनि भयौँ, अलि नरम।
त्यो भएर पनि मान्छेहरूले शङ्का गर्नु स्वाभाविक हो नि होइन? आज तपाईँहरूले पछिल्लो समयमा आएर निकालिदिनु भयो,
उहाँमा चाहिँ त्यो ब्लड तातो रगत थियो, त्यो तातो रगत अनुसार उहाँले अलिक बढी कडा बोलिदिनु भयो। र उहाँहरूको त्यतिखेर पनि भन्नुभयो, धेरै सामाजिक सञ्जालमा तपाईँ हुनुहुन्छ, ज्ञानेन्द्र शाहीको विचार राम्रो, तर यो भाषा चाहिँ यो रूप भएन है, भाषा चाहिँ अलिकति सुधार गर्नुपर्छ। फेरि सुधारेको थियो उहाँले, धेरै सुधार गर्नु, पहिलेको जे रूप थियो नि त्यो सुधार। तर अब उहाँको समस्या कस्तो हुन्छ भने हामीहरूलाई चाहिँ जति गरे पनि हाम्रो विचार परिवर्तन हुँदैन, थाहा छ। म त तपाईँ गत 20-30 वर्षदेखि जे विचार राख्दैछु, जे राष्ट्रियताको समर्थनलाई काम गर्दैछु, अहिले पनि गर्दैछु। अब उहाँ चाहिँ अलिकति काँचै माटालाई तपाईँको मान्छेले हाँडी बनाउन खोज्छ नि, पाकेको, हामी त पाकेको माटो भयौँ, हाँडी बनिसकेका माटो हामीहरूलाई माटो बनाएर अर्को भाँडो बन्दैन। उहाँ चाहिँ अलिकति उमेरको भएको कारणले उहाँलाई चाहिँ चेन्ज गर्न सकिन्छ कि, अलिकति हिर्काउँदाखेरि डराएर छोडेर राजनीति नै छोडिदिन्छ कि भन्ने पनि सरकारका यी खालका मान्छेको अभिव्यक्ति हुनसक्छ र त्यसमा उनीहरू सफल पनि भए।
तर शङ्का त एक हिसाबले उब्जियो नि होइन, ताकि कुटाई उहाँले नै पटक पटक खानुभयो र निकाल्न पनि फेरि हुन त यो शब्द तपाईँले स्वीकार्नुहुन्न, निकालेको भन्ने कुरा होइन, बाटो अलग अलग भन्नुहुन्छ, तर एक हिसाबले भन्ने ज्ञानेन्द्र शाहीलाई साइड पनि तपाईँहरूले नै लगाइदिनु भयो बेला।
होइन, त्यो त होइन, अहिले पनि भोलि उहाँ आउनुभयो, यो बहुमतको निर्णय उहाँले कन्भिन्स गर्न सक्नुहुन्छ। बहुमतको निर्णय मान्न आउनुभयो भने ठिक छ, हामीलाई त उहाँलाई सुहाएको छ, कुनै हाम्रो दुश्मनी छैन। उहाँ जस्तो मान्छे आउनु भने त हामी त नेता बनाउन तयार छौँ, उहाँलाई हामीले हामीभन्दा माथि राख्न तयार छौँ। त्यो भने नि मैले, यो हुन पनि सक्छ। हिजो कतिवटा पार्टी फुटे, कतिवटा एक भएर हिँडेका छन् नि। हिजो तपाईँको शेरबहादुर के अरे यो खड्ग ओली र तपाईँको प्रचण्डको बिचमा कस्तो दोहोरी हुन्थ्यो, एकअर्काको बिचमा कस्तो कटुता थियो। अहिले ठ्याक्कै दाजुभाइ जस्ता भएका छन्। यो राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, यो स्थायी मित्र पनि हुँदैन, यो सबभन्दा ठुलो चाहिँ विचार हुन्छ। अब उहाँले आफ्नो विचार छोड्न सक्नु भएन, हामीले पनि छोड्न सकेनौँ, समस्या त्यतिमा हो।
वास्तवमा नेपालका लागि नेपाली अभियान जुन दर्ता भएको अभियान छ अरे होइन, त्यो दर्ता भएको अभियानमा त तपाईँहरू हुनुहुन्न अरे। अनि सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपानेहरूलाई मलाई कारवाही गरेर म कारवाहीमा पर्ने या नपर्ने भन्ने नै हुन्छ। वास्तवमा उहाँहरू अभियान त यो अभियानका नै होइन भनेर भन्नुभयो नेपालका लागि नेपाली अभियानका।
अब यो कस्तो छ भने अखै त्यो त मतलब अब उहाँले भन्नुभयो कोही मान्छे छन् त्यहाँ, उहाँ एकजना हुनुहुन्छ, उहाँ अल्पमतमा हुनुहुन्छ, त्यो चाहिँ पक्का कुरो हो। हामी छैनौँ, त्यो पक्का कुरो हो। तर यो के हो भने त्यो र यो राजनीति अभियान अलग अलग कुरा हुन्। यहाँ उहाँले माइनरमा सही गरेको छ,
त्यो दर्ता भएको अभियानमा चाहिँ हुनुहुन्न तपाईँहरू?
हामी दर्ता भएको अभियान छैन, तर उहाँ र हाम्रा बिचका माइनर छन्। यहाँ दुईवटा छन्, एउटा संस्थाको रूपमा छ, एउटा राजनीति अभियानको रूपमा छ। यो अभियानको रूपमा दर्ता गर्नु जरुरी छैन यसलाई।
संस्थाका रूपमा जो दर्ता भएको अभियानमा चाहिँ
उहाँ एकजना हुनुहुन्छ, हामी छैनौँ। ज्ञानेन्द्रजी एकजना हुनुहुन्छ, अरू पनि छन्, अरूको नाम अहिले म भन्दिनँ। उहाँ एकजनामा हुनुहुन्छ,
तपाईँहरूको नेपालका लागि नेपाली अभियान दर्ता भएको अभियान छ अरे एउटा, अर्को चाहिँ दर्ता भएको छैन अरे। दर्ता भएको अभियानमा तपाईँहरू हुनुहुन्न अरे हो?
हामी छैनौँ।
अनि
अरू यो दर्ता नभएकोबाट चाहिँ निकाले आमालाई, उहाँ निकाल्यो भन्दा छोडेको भन्दैन, दर्ता भएकोमा त उहाँ अझै पनि हुनुहुन्छ।
किन तपाईँहरू नरहनु भएको थियो दर्ता भएकोमा चाहिँ?
होइन, हामी किन, ठिक छ, हाम्रो साथीभाइहरूले यही निर्णय गरे, तपाईँहरू नबस्नुहोस् भने हामी बस्यौँ न, हामी नै बस्नुपर्छ भन्ने जरुरी छैन नि।
तपाईँहरूको आपसी सल्लाहमै दर्ता भए त होला होइन?
सल्लाहमै दर्ता भएको। हामीले युवालाई राख्यौँ पऱ्यो, हामी युवालाई मौका दिनुपर्छ भनेर अधिकांश मान्छे युवा छन् त्यहाँ।
किन उहाँलाई चाहिँ
हामी आफू चाहिँ अरूलाई का नाममा दर्ता गराएर उनीहरूलाई मौका दिएर हामी चाहिँ ब्याक बस्ने। हामी त ज्ञानेन्द्र शाही जस्ता मान्छेलाई उठाउन खोज्यौँ हाम्रो। हामीले खालि अस्ति मैले भने हजारजना ज्ञानेन्द्र शाही जन्माउँछौँ, अहिले देशभरि ज्ञानेन्द्र शाही 17 वर्षदेखिका ज्ञानेन्द्र शाही जस्ता यस्तो राम्रो फर्स्ट क्लास बोल्ने मान्छे छन्। हामी त युवालाई उठाउँछौँ।
अब तपाईँहरूको अभियान त अब ज्ञानेन्द्र शाहीलाई आउट गरिसकेपछि अब ओह्रालोको यात्रा तय गर्ने भनेर भइरहेछ,
होइन होइन होइन, अब झन् सशक्त भएर जान्छ। बल्ल यसले विचार माझियो। अब हाम्रा विचारसित सामेल हुने मान्छे जम्मै हामीसित आउँछन्। 100% मान्छे हामीसित आउनुपर्छ भन्ने जरुरी छैन। तर काङ्ग्रेसको ठुलो शक्ति नेपालमा कुनै न कुनै रूपको राज संस्था चाहिन्छ भन्ने मान्छे छ। एकजना मान्छेमा तपाईँलाई उदाहरण दिन्छु। 2016 सालदेखि कम्युनिस्ट पार्टीमा अर्घाखाँचीमा काम गरेका एकजना चाहिँ तपाईँको भूषालजी हुनुहुँदो रहेछ। हिजो उहाँ आउनुभयो, उहाँको उमेर अहिले 73-75 रहेछ। उहाँले के भन्नुभयो, कम्युनिस्टले मेरो जिन्दगी सिद्ध्याए, अब यो देशमा कुनै न कुनै रूपको राज संस्था भएन भने देश रहँदैन, मलाई तपाईँहरूको अभियानमा राख्नुहोस्, भाषण गराउनु बोलाउनुहोस्, म बोल्छु। अब
भनेपछि बुढाखाडाहरू जम्मा गर्न लाग्नु।
होइन, बुढाखाडा होइन, त्यत्रो अनुभव भएको मान्छे, बुढाखाडा कुरो छैन, त्यत्रो अनुभव उनको जिन्दगी कम्युनिस्ट पार्टीमा लाए।
अनि
यी त कम्युनिस्ट होइन रहेछन्, यी त व्यापारी रहेछन्, कम्युनिस्टको नाममा पैसा कमाउँदा रहेछन् यी। त्यत्रा मान्छे धाइ धाइ हामीसित आए, त्यत्रो यति ठुलो सङ्ख्या युवा त्यस्तै छन्। अहिले जस्तो 12-13 वर्षमा यो सिस्टम त असफलतातिर गइसक्यो, केही समस्या समाधान गर्न सक्यो। अब मान्छेले भन्न थाले देशै नरहने हो कि, र देश राख्नका लागि कुनै संस्था राख्दाखेरि देश रहन्छ भने हामी त्यो संस्था राख्न तयार छौँ। पहिले देश नै रहनु, फेरि देश गयो भन्दै त फेरि त्यो संस्था राखेर पनि आउँदैन नि। अहिले सिक्किममा राज संस्था राखेर सिक्किम आउँछ, सिक्किम रहेको भए राजा निकाल्न सक्थ्यौँ नि। नेपाल रह्यो भने भोलि राजाले गर्दा फेरि निकाल्थ्यौँ होला राजा, तर देश गयो भने कहिल्यै देश आउँदैन। राजा निकाल्न सक्छौँ, देश आउन सक्दैन।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। ज्ञानेन्द्र शाहीसँगको कुराकानीमा उहाँले के भन्नुभयो भने यो एकजना दुईजनाले गरेको निर्णयको कुनै अर्थ छैन भन्ने ढङ्गले उहाँले बोल्नु भएको छ। तपाईँहरूको जो केन्द्रीय कार्य समितिले गरेको निर्णय होइन, कतिजना हुनुहुन्थ्यो?
छ के थुप्रो पुरै उहाँ बाहेक अरू जम्मै छौँ हामी, सम्झैछ प्रक्रिया छ।
बहुमत थियो, सबै छ। उहाँले लगाएको यो आरोपमा सत्यता छैन।
सत्य त छैन, सत्य त छैन।
अब अन्त्यमा तपाईँहरू अब के गर्नुहुन्छ, कुन ढङ्गले अभियान चल्छ अब तपाईँहरूको?
हामी पुरै सशक्त जान्छौँ। अब पहिलो 3 महिना हामी सङ्गठन विस्तारमा छौँ। यो 3 महिनामा हिन्दू धर्म भ्रष्टाचारको विरुद्ध नेपालमा कुनै न कुनै रूपमा राज संस्था आवश्यक पर्छ भन्ने मान्छेसित हामी तमाम सम्पर्कमा छौँ, हामी एक बनाउँदैछौँ। यो माघको अन्तिममा सायद हामीहरूले एउटा आन्दोलन घोषणा गर्छौँ। त्यति रूपमा व्यापक, त्यति मान्छे हामीसित समेटिँदैछन्। अहिले नेकपाका मान्छे हामीसित आइरहेका छन्, काङ्ग्रेसका मान्छे हामीसित आइरहेका छन्, तराईवादी पार्टीका मान्छे आइरहेका छन् हामीसित। 3-4 जना त संसद सदस्य आउँछु भनेका छन्।
ज्ञानेन्द्र शाहीको त्यो जोस देखेर आउन लाग्यो होला नि फेरि।
होइन होइन होइन, विचारसँग। र एउटा माओ सेतुङको बारेमा फेसबुकमा आउँछ, तपाईँको विचार ठिक छ भने मान्छेले समर्थन गर्छ है गर्दैन, चिन्ता नगर्नुहोस् भन्छ। उदाहरणलाई संविधान सभा माओवादीले भन्दा कोही पत्याउँथे? काङ्ग्रेस पनि तयार थिएन, कम्युनिस्ट पनि तयार थिएन। काङ्ग्रेसले त आफ्नो विधानमा राजै राखेको थियो, कम्युनिस्टले पनि तपाईँको 47 सालको संविधान जारी हुँदा राजतन्त्र त अपरिवर्तनीय भनेको थियो। संविधान सभा भयो नि, गणतन्त्र भयो नि, त्यस्तै राज संस्था हुन्छ। अब जनताले बुझिसके त नक्कली मान्छे रहेछन्। त्यसैले विचार ठिक छ भने त्यसको पछाडि कति मान्छे छन् होइन, मान्छे तमाम छन्, तर हामी विचारमा जान्छौँ। यो विचारले मात्रै यो देशको निकास लिन्छ।
होइन भने अहिलेको जे विचार छ यो देशले भने संसदमै भन्न थाले नि, संसदका संसद सदस्यले सायद प्रदीप गिरी होलान्, उनले भने कुनै पनि दिनमा भुटानमा सिक्किम बनाउन चाह्यो भने सिक्किम हुन्छ। बोले यहाँ कसैले बोलेन।
अब अन्तिम जिज्ञासा, अन्तिम प्रश्न मेरो यहाँ छ क्या, ज्ञानेन्द्र शाही जो र हाम्रो बाटो अलग अलग भयो अब भनेर तपाईँले जो भन्नुभयो, ज्ञानेन्द्र शाहीसँग हिजोको दिनमा त्यो काम गर्दा आएको होइन, जो सँगै बस्नुभयो, सँगै हिँड्नुभयो, सँगै भाषण गर्नुभयो, सँगै योजना बनाउनुभयो, सँगै सपना देख्नुभयो, आज भावनात्मक रूपमा कस्तो अनुभूति भइरहेछ तपाईँलाई?
अब यो त मतलब दुःख लागेको छ,
एउटा कुरो, अर्को कुरा ज्ञानेन्द्र शाहीलाई के भन्न चाहनुहुन्छ?
अब दुःख लागेको छ। हाम्रो बिचमा कुनै व्यक्तिगत कटुता छैन। उहाँको पनि विचारलाई सम्मान गर्नुपर्छ, उहाँले पनि हाम्रो विचारलाई सम्मान गर्नुपर्छ। कि उहाँले हामीहरूलाई कन्भिन्स गर्नुहोस्, यो गणतन्त्रैबाट यो देशको संरक्षण हुन्छ भन्ने कुरो हामीहरूलाई कन्भिन्स गर्नु हो, नेपाली जनतालाई कन्भिन्स गर्नुभयो भने त्यो विचारमा पनि हामी जान सक्छौँ। के हामीहरूले भन्नुहोस्, एकछिनलाई भन्नुहोस् न, यो गणतन्त्र 12-13 वर्षमा भएको नेपालको राम्रो भइदिएको भए, भ्रष्टाचार निर्मूल भएको, नेपालीको सम्पन्नता भएको, जम्मैले घरबार भएको, 80 लाख मान्छे विदेशी रोजगारबाट नेपालमै आएको, शिक्षा स्वास्थ्य निःशुल्क भएको, सिङ्गापुर मलेसिया जस्तो भएको भए म पनि त्यो गणतान्त्रिक नेताको फोटो कोठामा राखेर वकालत गर्ने। तर प्रश्न देश रहने कि नरहने आइसक्यो। त्यसैले अब यो मेरो वकालत देश रहेन भने मेरो पनि जान्छ। त्यसैले उहाँको विचारबाट भए पनि यो देश मुक्त होस् यिनीहरूको हातबाट, हाम्रो विचारबाट भए पनि यो देश मुक्त होस्। दुइटैको उद्देश्य खराब छैन। फेरि ज्ञानेन्द्र शाहीजीको पनि उद्देश्य खराब छैन, उहाँले त्यही सोच्नुभयो, यहीँबाट मुक्त हुन्छ। अरूले पनि धेरैले सोचेका छन् नि, हामीहरूले त्यो कुरो हामीहरूलाई मान्न तयार भएनौँ। त्यसैले उहाँ र हाम्रो बिचमा केही छैन, फेरि छलफल गर्न हामी सक्छौँ। हाम्रो बिचमा जस्तो एक बेला भने धेरैवटा पार्टी फुटे फेरि मिले, मिल्न पनि सकिन्छ, उहाँहरू हार्नुहुन्छ। तर मान्छे यति दिलदार मान्छे हो, यति तपाईँको हिम्मतवाला मान्छे हो, यति चाहिँ आजै गर्ने भए चाहिँ अहिले गरिहाल्ने, त्यो यति बढी चाहिँ त्यो हौसलावाला मान्छे हो, त्यस्तो मान्छे कमै भेटिन्छ। त्यो उहाँको गुणको प्रशंसा गर्नै पर्छ। यति 27 वर्षमा आफ्नो घर व्यर्थ आएको त्यागेर उनी पनि सिए जागिर खान सक्थे, व्यापार गर्न सक्थे, नगरिकन ज्यान हत्केलामा लाएर हिँडे नि, के का लागि? देशका लागि हो नि। त्यसैले उनको विचारलाई मतलब उनको जुन भावनालाई कदर गर्नै पर्छ। तर समस्या के हो भने कुरो मन मतलब जब विचार फरक आउँछ त्यो विचारको पनि सम्मान गर्नुपर्छ। हामीहरूले उहाँलाई बाध्य गर्न सकेनौँ, त्यो त हाम्रो कमजोरी हो, उहाँलाई हामीले कन्भिन्स गराउन सकेनौँ। त्यसैले उहाँको कमजोरी होइन, त्यो जम्मै कमजोरी अझ प्रमुख अभियन्ता भएको कारणले यो परिस्थिति आउनुको चाहिँ सम्पूर्ण जिम्मेवारी मैले लिनुपर्छ। मैले उहाँलाई सम्हालेर राख्न सकिनँ, कन्भिन्स गर्न सकिनँ, त्यसको जिम्मा मेरो, अरू कसैको जिम्मेवारी हुँदैन।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जो समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता बालकृष्ण नेउपानेसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।